गर्दाखेरि 7-8 जना त इङ्गल गर्नुमै यताको हिस्ट्री उताको भयो भनेपछि यो एउटा पनि त हामीले त इनिसिएसन गऱ्यौँ नि त। भोलि परेको बेलामा छरछिमेक नै चाहिने हो नि त। भनेपछि भक्तपुरवासी भइसकेपछि त्यो अनुसारले चाहौँ, सबैले एउटा मनमा निस्वार्थ भावनाले अगाडि लान खोजेका छौँ। त्यसमा तपाईँहरूले पनि सहयोग गरिदिएर अगाडि बढेको हुन्छ भन्ने आशा राखेका छौँ। त्यही नै हो। अब बाँकी त अब रविन्द्रजी अगाडि लिड गरिरहनु भएको छ, उहाँले नै अगाडि मेरो भन्नु चाहिँ त्यति नै हो। आउनुहोस् मिलेर, एक्लैले केही गर्नु सकिँदैन। रथ ताने जस्तो सम्झ्यौँ न, एउटाले त तान्ने होइन, त्यहाँ कतिजना मिलेर तान्नुहुन्छ तपाईँहरूले होइन। भक्तपुरमा सबैहरूको एक्सपिरियन्स होला, मेरो त छैन। त्यसै गरी तान्ने लगाउँ यो समाजलाई, त्यही अनुसार हामीले अगाडि लान सक्छौँ भन्ने हो। र प्लस नेक्स्ट जेनेरेसनलाई तिस्के जात्रा के हो र भक्तपुरको के हो मेन ऊ भनेर चिनाउन सकौँ भन्ने नै मेन उद्देश्य हो। Thank you.
तर अहिले हामीले आफ्नै टोलको, आफ्नै वरिपरिको, आफ्नै गाउँको होइन, तपाईँहरू सबैलाई भेट्दाखेरि पक्कै पनि हामीलाई खुसी लाग्नु स्वाभाविकै हो। र अघि अनिलले भने जस्तै यहाँ धेरै छ, हामीले चिनेका छौँ, हामीले देखेका छौँ, तर भेटघाट गर्ने अवसर त्यो जुटेको छैन होइन। त्यो अवसर जुटाउनको लागि एउटा प्लेटफर्म यो हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामी त्यति धेरै ठुलो उद्देश्य, धेरै ठुलो काम गर्छु भनेर चाहिँ हामीले उद्देश्य लिएका छैनौँ। मात्र हाम्रो उद्देश्य भनेको हाम्रो पूर्णजी, मैले र नरेश अहिले आज आउनु भएको छैन, उहाँलाई कोभिड लाग्यो अचानक अनि बेलामा, किनकि उहाँले पनि धेरै नै खट्नु भएको छ यो प्रोग्राम सक्सेस बनाउनुको लागि। त्यसै गरी पूर्णजीलाई पनि म अलिकति धन्यवाद दिन चाहन्छु। उहाँको साथ, पूर्णजी र नरेशको साथले नै हामीले यो कार्यक्रम गर्न चाहिँ सफल भएका छौँ है। र साथै तपाईँहरू सबै हाम्रो इन्भिटेसनलाई मानेर तपाईँहरू यहाँ आइदिनु भयो, यहाँ पालिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ। र अघि पनि भने हामी जहिले पनि के कुरा गर्छौँ भन्दाखेरि हामी धेरैजना छौँ यहाँ, भक्तपुरको धेरै छ होइन, तैपनि हामीले चाहिँ एक अर्कालाई न हेल्प गर्न सकेका छौँ, एक अर्कालाई न हामीले चिनजान भएको छ होइन। बाटोमा भेटिन्छ, यो पनि भक्तपुरको हो भने थाहा छ हामीलाई, तर भेटघाट चिनजान छैन होइन, बोलचाल छैन। त्यो नहोस् भन्ने हिसाबले यो सुरुवात मात्रै गरिदिएको हो। र हाम्रो अनुरोध एउटा के छ भन्दाखेरि तपाईँहरू पनि यदि हामी तिनजना त छँदैछौँ, तपाईँहरू पनि यदि कार्य समितिमा बसेर केही तपाईँले डेडिकेट के गर्न चाहनुहुन्छ, के काम गर्न चाहनुहुन्छ हुन्छ भनेदेखि आउनुहोस् होइन, त्यसमा बसेर मजाले हामी छलफल गरौँ। हामीले अहिलेसम्म पनि केही पनि त्यस्तो प्लान बनाएकै छैनौँ होइन। तपाईँहरू आउनुहोस्, सँगै बसौँ, छलफल गरौँ, डिस्कसन गरौँ होइन, के के गर्दाखेरि ठिक हुन्छ, कसरी अझ अगाडि लैजाउँ, त्यो हामी सँगै बसेर है, एकजनाको डिसिजनले होइन कि एउटा हाम्रो ग्रुपको डिसिजनले चाहिँ सँगै बसेर हामी गरौँ। र त्यसको लागि चाहिँ भने नि यसमा फोर्सले गरेर हुँदैन, यस्तो कामहरू भनेको इन्ट्रेस्टले आउनुपर्छ। होइन, तपाईँ इन्ट्रेस्टले तपाईँले केही काम गर्नुहुन्छ भनेदेखि त्यो सक्सेस हुन्छ त्यसपछि मात्रै। त्यसकारण तपाईँहरूलाई इन्ट्रेस्ट छ भने आफ्नो EOI बनाउन होइन, एक्सप्रेसन अफ इन्ट्रेस्ट तपाईँले चाहिँ आउनुहोस्, तपाईँहरू आफ्नो इन्ट्रेस्ट देखाउनुहोस्। पक्कै पनि यो चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हुनेछ भन्ने हामीले विश्वास